नेपालमा ब्राह्मण क्षेत्रीबाट पटक पटक प्रधानमन्त्री भएका छन्, तर जेनजी आन्दोलनमा जनजाति र मधेसी युवाहरूको सक्रियता देख्दा नेपालमा अबको प्रधानमन्त्री कि त जनजाति कि त मधेसी भनेर अड्कल काट्न थालिएको विश्लेषण गर्छन् नेपाल टाइम्सका नियमित स्तम्भकार डाक्टर विजय प्रसाद मिश्र। उनी अगाडि भन्छन्, भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनको दबावमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्रीको पदबाट राजीनामा दिँदै नेपाली सेनाको हेलिकप्टरमा चढेर बालुवाटारबाट सुईकुच्चा ठोकेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले उनको राजीनामा स्वीकृत गरेर अर्को व्यवस्था नभएसम्मका लागि ओलीलाई नै प्रधानमन्त्री बनाएका थिए। तर एक थान ज्यान बचाउन काम चलाउ सरकारको प्रधानमन्त्री हुँदा पनि बालुवाटारमा टिक्न नसकेका ओलीले नेपाली सेनाको सुरक्षामा बसेकै बेला राष्ट्रपतिलाई राजनीतिक निकास निकाल्न निवेदन नै हालेका थिए। ओली बालुवाटारबाट भाग्ने बित्तिकै सामाजिक सञ्जालमा कुनै भोटिङ नै नगरी मधेस मूलका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई प्रधानमन्त्री बन्नका लागि जेनजीहरूले अनुरोध गरेको समाचार बाहिरिएको थियो। धेरैले बालेन्द्र शाहले फेसबुकबाटै भए पनि जेनजी आन्दोलनको समर्थनमा पटक पटक लेखिरहेका उनी नै प्रधानमन्त्री हुन्छन् भन्ने अड्कलबाजी काटिरहेका थिए। तर बालेन कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री मात्र हुने, अहिले निर्वाचन गराउनका लागि बन्ने सरकारमा उनी प्रधानमन्त्री बन्न नजाने हल्ला चल्यो। स्वयं बालेन्द्र शाहले समेत सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन सोसियल मिडियामा लेखेका थिए। शाहले जेनजी आन्दोलनका अगुवाहरूलाई सरकार बनाउनका लागि नेपाली सेनाकोमा जानका लागि फेसबुकमै लेखे। यसबीच भदौ 24 गते सुशीला कार्कीले प्रधानमन्त्रीले राजीनामा मात्र दिएर हुँदैन, छाती र टाउकोमा ताकी ताकी गोली हान्न आदेश दिनेलाई कारवाही गर्नुपर्दछ भनेको भिडियो क्लिप सोसियल मिडियामा भाइरल गराइयो र सबै जेनजीको मुखमा सुशीला कार्की सुशीला कार्की भन्ने पारियो। कार्की प्रधानमन्त्री समेत भइन्। प्रधानमन्त्री बन्नकै लागि धरानदेखि बोलाइएका हर्क साम्पाङलाई केही जनजाति जेनजीहरूले साथ दिएको भए पनि बालेन्द्र शाह र उनले भनेको मान्ने जेनजी समूहहरूले धोका दिए। तर हर्क साम्पाङले पाएको धोका र ठक्करले एउटा संकल्प लिँदै जनमतबाटै प्रधानमन्त्री बन्ने अठोटका साथ धरान फर्किएका थिए। श्रम संस्कृति पार्टी खोलेर हातको अन्जुलीमा बोकेको माटो चिन्ह लिएर निर्वाचनका लागि देश दौडाहा गरिरहेका हर्क साम्पाङले आम नागरिकबाट पाइरहेको साथ सहयोगले उनको संकल्प पूरा हुन अब केही महिना मात्र बाँकी छ भन्ने जस्तो माहौल बनाएको छ। कुनै जनजातिबाट प्रधानमन्त्री हुने अवस्था सिर्जना भएमा हर्क साम्पाङ अग्रपंक्तिमा पर्दछन्। जेनजी आन्दोलनको फाइदा सुशीला कार्कीलाई भएको थियो। रामचन्द्र पौडेलले कामचलाउ प्रधानमन्त्री केपी ओलीले तत्कालीन अवस्थामा निकास निकाल्नका लागि दिएको निवेदनमा टेकेर राष्ट्रपतिले कार्कीलाई प्रधानमन्त्री बनाए। सोही दिन सुशीला कार्कीको एकल मन्त्री परिषदले गरेको सिफारिसको आधारमा प्रतिनिधि सभा भङ्ग गरे। अहिले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराउनका लागि निर्वाचन आयोग र सरकार अहोरात्र खटिरहेको छ। निर्वाचनमा भाग नलिने धम्की दिइरहेको नेकपा एमाले समेत दोहोरो रणनीति अपनाउँदै निर्वाचनमा भाग लिनका लागि निर्वाचन आयोगमा पार्टी दर्ता गरिसकेको छ। राजनीतिक पार्टीहरूकै कारणले अब निर्वाचन रोकिने अवस्था भने छैन। फागुन 21 अघि नै एमाले पार्टीका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीलाई उक्त पार्टीको अध्यक्ष समेत बन्न नदिने बाह्य रणनीति कार्यान्वयन नहुने स्थिति आएमा निर्वाचनको माहौल परिवर्तन हुन सक्दछ। एमालेको अध्यक्ष फेरि पनि केपी ओली नै हुने र प्रतिनिधि सभाको निर्वाचन भएको खण्डमा एमाले नै ठूलो पार्टी हुने र केपी ओली नै प्रधानमन्त्रीको कुर्सीमा आउन सक्ने भएमा वैदेशिक शक्ति तत्काल नेपालमा निर्वाचन गराउन सहमत हुँदैन। यस्तो अवस्था आएमा बृहत राजनीतिक र नागरिक सम्मेलनको माध्यमबाट प्रतिनिधि सभाको निर्वाचनसँगै धर्मनिरपेक्ष कि बौद्ध, किराँत तथा वैदिक सनातन धर्म सापेक्ष नेपाल अधिराज्य भन्ने विषयमा केन्द्रित भएर जनमत संग्रह समेत प्रतिनिधि सभाको निर्वाचन सँगसँगै गराउने प्रपञ्च रचिन्छ। बृहत राजनीतिक सम्मेलन भए एउटा अन्तरिम संविधान बनाएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री वा प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको निर्वाचन गराउने गरी नयाँ निर्वाचनको मिति तोकिन सक्ने देखिन्छ। जेनजी आन्दोलनलाई आंशिक सम्बोधन मात्र गर्दा पुनः आन्दोलनको माहौल उठ्न सक्ने भएकाले सबैको तुस र मागहरूलाई एकै टोकरीमा राखेर दीर्घकालीन रूपमा शान्ति स्थापना गर्नका लागि एक थान चुनाव मात्र गराएर केही हुँदैन भन्ने मानसिकता नेपाली समाजले बनाइसकेको छ। जेनजीका मागहरूका बारेमा थप सहमतिहरू गरेर पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले पछिल्लो समयमा उठाइरहेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन समेत गर्नका लागि संविधानमा राजनीतिक सहमति गरेर संशोधन गर्न सकिन्छ। तर अहिले फागुन 21 गते गर्न लागि प्रतिनिधि सभाकै निर्वाचन होस् वा संविधान संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन समेत सँगै गरेर होस्, निर्वाचन त गराउनु पर्दछ भन्नेहरू पनि छन्।
कुनै पनि माध्यमले प्रधानमन्त्री हुन सक्ने को भन्ने कुरालाई सूक्ष्म रूपमा विश्लेषण गर्ने हो भने अबको प्रधानमन्त्रीमा अहिलेको सरकारमा मन्त्री कुलमान घिसिङ, धरानका मेयर हर्क साम्पाङ वा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह मध्ये कोही हुन सक्ने सम्भावना देखिएको छ। दुई पटक भन्दा बढी प्रधानमन्त्री बन्न नदिने गरी जेनजीहरूले अभियान नै चलाए भने वा राजनीतिक पार्टीहरूले अरू कुरा जेसुकै भए पनि पहिलो मन्त्रीमण्डल बनाउँदा पटक पटक प्रधानमन्त्री भएका भन्दा बाहिरबाट नयाँ प्रधानमन्त्री बनाउने भन्ने आम सहमति भएको खण्डमा पुराना प्रधानमन्त्री भइसकेकाहरूले अवसर पाउने छैनन्। एमालेका केपी ओली, नेपाली कांग्रेसका शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बन्छु भनेर सोच्नु भनेको जेनजीको भावना विपरीतको कदम हुन्छ भन्ने बुझाइ स्थापित भइसकेको छ। पहिले प्रधानमन्त्री भइसकेकाहरूले नैतिक धरातलमा रहेर पनि आफू प्रधानमन्त्री हुने हतारो गर्ने छैनन्। त्यसपछिका सम्भावित मानिसहरूमा एमालेबाट जनजाति खोजिँदा अष्टलक्ष्मी शाक्य प्रधानमन्त्रीका रूपमा अगाडि सारेर मत माग्नुपर्ने अवस्था आउन सक्दछ वा जनजाति मधेसी बाहेक महिलाबाट पनि प्रधानमन्त्रीको चर्चा चलेमा विद्या भण्डारीको नाम आउन सक्दछ। उनी पनि राष्ट्रपति भइसकेकीले प्रधानमन्त्री नयाँ अनुहार खोजिँदैछ। नेपाली कांग्रेसले डाक्टर शेखर कोइराला, पूर्णबहादुर खड्का, गगन थापा, प्रकाशमान सिंह, विमलेन्द्र निधि मध्ये कसैलाई प्रधानमन्त्रीको रूपमा अघि सारेर मत माग्न सक्ने देखिन्छ। संवैधानिक राज संस्था सहितको माहौल बनेको खण्डमा नेपाली कांग्रेसका गोपालमान श्रेष्ठ समेत प्रधानमन्त्रीको चर्चामा आउन सक्ने देखिएको छ। सानातिना दलहरू र अहिले नयाँ खुलेका दलहरूबाट प्रधानमन्त्री बन्ने सम्भावना भएमा कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन्द्र शाह, सिके राउत वा जेनजीबाटै उदाएका कोही जनजाति र मधेसी अनुहारबाट युवा नै प्रधानमन्त्री हुन सक्ने वातावरण समेत सिर्जना हुन सक्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको मुद्दाले साथ नदिएमा रास्वपाको घण्टी चिन्ह प्रयोग गर्ने गरी कुलमान घिसिङको पार्टी त्यसमा समाहित भएर घिसिङलाई नै प्रधानमन्त्री बनाउने गरी रास्वपा निर्वाचनमा होमिन सक्दछ। कुलमान घिसिङले भविष्यमा प्रधानमन्त्री बन्नकै लागि अहिलेको अन्तरिम मन्त्री परिषदबाट राजीनामा दिन खोजिरहेका छन्। मुद्दा मामिलाबाट कुनै समस्या आएमा बाहेक कुलमान घिसिङ प्रधानमन्त्रीका लागि सशक्त दावेदार छन्। रवि लामिछानेले अर्को विकल्पको रूपमा आफू मुद्दा मामिलामा रहिरहेर निर्वाचनमा भाग लिन नपाएको अवस्थामा बालेन्द्र शाहलाई विकल्पका रूपमा प्रधानमन्त्रीको दावेदार बनाएर रास्वपाले साथसाथ लान सक्ने अवस्था समेत बाँकी नै छ। मधेस आश्रित दलहरूको सहयोगमा बालेन्द्र प्रधानमन्त्री बन्न सक्दछन्, तर उनी प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन भएको खण्डमा मात्र निर्वाचनमा भाग लिने अन्यथा मेयरको कार्यकाल पूरा गर्ने भन्ने निर्णयमा पुगिसकेकाले उनलाई धेरै फुर्काएर टुप्पामा चढाउने स्थिति पनि छैन। यी सबैभन्दा अलग ढंगले धर्मनिरपेक्षता र कार्यकारी प्रमुखको प्रत्यक्ष निर्वाचनको एजेन्डा लिएर धरानका मेयर हर्क साम्पाङ समेत प्रधानमन्त्रीको सशक्त दावेदारका रूपमा अघि बढेका छन्। उनी कसैलाई प्रधानमन्त्री बनाउनका लागि भन्दा आफै प्रधानमन्त्री भएर देशको मुहार फेर्नका लागि श्रम संस्कृतिको विशेषता बोकेको पार्टी खोलेर अघि बढिरहेका छन्। उनी भारतको हस्तक्षेपको विरोधीको रूपमा देखिएका एकमात्र पात्रको रूपमा अघि बढेकाले राष्ट्रवादी शक्तिले हर्क साम्पाङलाई नेपालको प्रधानमन्त्रीको रूपमा समेत हेरिरहेका छन्। मधेस आश्रित दलहरूले पनि संघीयता बचाउनका लागि आपसमा मिलेर चुनावमा भाग लिएमा जेनजी आन्दोलनबाट उदाएका कोही मधेस मूलका जेनजी लिडरको फेस देखाएर एक ढिक्का भएर निर्वाचनमा भाग लिए भने प्रधानमन्त्री मधेस मूलबाटै हुन सक्ने अवस्था सिर्जना हुन सक्दछ। यसका लागि बालेन्द्र शाहलाई आफ्नो पुर्ख्यौली थलो महोत्तरीबाट निर्वाचनमा उठाउने वा सीके राउतलाई प्रधानमन्त्री बनाउने भनेर कार्यगत एकता गरेर जाने भएमा जेनजी मधेसी लिडर बालेन्द्र शाह र डाक्टर सीके राउत मध्ये कोही प्रधानमन्त्रीको असली दावेदार हुन सक्दछन्। संघीयता बचाउनका लागि मधेस आश्रित दलहरूले यो मिलन गर्न आवश्यक समेत देखिएको छ। धेरैले क्षेत्री बाहुनबाट प्रधानमन्त्री पटक पटक भए अब प्रधानमन्त्री हुने पालो जनजाति वा मधेसीको भनेर आवाज उठाइरहेका छन्। नेपालको जनसंख्यालाई जातीय रूपमा विभाजन गरेर हेर्दा 33% ब्राह्मण क्षेत्री, 33% मधेसी र 34% जनजाति छन्। मधेसी र जनजातिले निर्वाचनपछि प्रधानमन्त्रीको पद कि जनजातिले लिनु पर्दछ कि मधेसीले भन्ने नारा बनाउन सके भने प्रधानमन्त्रीको पद उनीहरूकै पोल्टामा जान सक्दछ। जसरी पहिलो राष्ट्रपतिमा दुवै प्रतिस्पर्धी मधेसी मूलका डाक्टर रामवरण यादव र राम राजा प्रसाद सिंहलाई नै उठाएको थियो, त्यसैगरी आगामी निर्वाचनपछि समेत सबैले जनजाति वा मधेसी फेसलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्न सक्नेछन्।